सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बल्खुमा छौँ। हामी अब बल्खुबाट चाहिँ ठ्याक्कै भन्नुपर्दा नखीपोट जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हामी यहाँनिर जाँदा जाँदै यहाँ जो ट्राफिक सिग्नल चाहिँ रेड भएको कारणले गर्दा हामी केही समय पर्खिरहेका छौँ। त्यसपछि फेरि हामी भिडियोलाई कन्टिन्यू गर्नेछौँ। गाइस, फेरि हामी बल्खु चोकदेखि अगाडि बढिसकेको छौँ। भिडियोलाई हामीले कन्टिन्यू अन्तिमसम्म देखाउने कोसिस गरिरहेको छौँ। आजको भिडियो कस्तो बन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई थाहा छँदैछ, नेपालको सबैभन्दा चर्चित विकास भएको, विकासको हिसाबले हेर्दाखेरि सबैभन्दा नम्बर 1 विकास भएको महानगरपालिका भनेको चाहिँ ललितपुर महानगरपालिका हो। तपाईँहरूलाई थाहा छँदैछ। गाइस, फेरि हामी जामबाट अगाडि बढिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि थाहा छँदैछ, सबैभन्दा चर्चित विकासको हिसाबले हेर्दाखेरि नेपालको महानगरपालिकामा चाहिँ ललितपुर महानगरपालिका पर्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको दृश्यहरू युरोप अमेरिकाको भन्दा पनि कम छैन। हेर्नुहोस्, रोडको वरिपरि एकदमै राम्रो रुख बिरुवाहरू हराभरा बनाउनु भएको छ। अनि रोडहरू पनि युरोप कन्ट्रीमा जस्तो छ यहाँ ललितपुर महानगरपालिकामा चाहिँ। तपाईँहरूलाई थाहा छँदैछ, यो महानगरपालिकाको नगरपिता चाहिँ चिरीबाबु हुनुहुन्छ यहाँको मेयर साहब चाहिँ। किनभने सबैभन्दा धेरै विकास गर्ने मेयरको नाममा नाम आउँछ चिरीबाबुको पनि, किनभने उहाँको पालोमा यहाँ ललितपुर महानगरपालिकामा एकदमै धेरै विकास भएको तपाईँहरूलाई पनि थाहा छँदैछ। समाचारहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, चिरीबाबु मेयर साहबले चाहिँ ललितपुर महानगरपालिकालाई एकदमै विकास गरायो भनेर जुनसुकै मिडिया टेलिभिजनहरूबाट पनि न्युज प्रसारण भएको तपाईँहरूले सुन्नुभएको होला। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि भन्नुभएको थियो, चिरीबाबुलाई त म गुरु नै मान्छु भनेर। किनभने यो ललितपुर महानगरपालिका विकास हुनुको प्रमुख कारण भनेको चाहिँ यहाँको मेयर साहबको कारणले गर्दा नै हो। चिरीबाबु हुनुहुन्छ यहाँको मेयर। सायद मेयर राम्रो हुँदाखेरि, एउटा मेयर राम्रो हुँदाखेरि यति धेरै देश विकास हुँदो रहेछ। दर्शकवृन्द, हामी यहाँ केही समय एकान्त कुनाको जाममा परेको थियौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै अहिले चाहिँ म भन्नुपर्दा एकान्त कुनामा आइसकेको छु। दर्शकवृन्द, यो तपाईँहरूकै लागि हामी भिडियो भ्लग खिच्नु भनेर आएको। तपाईँहरूले देख्न सक्नुहुन्छ ललितपुर महानगरपालिकाको विकासले आकाश चुमेको छ। हेर्नुहोस्, यति धेरै डेभलप भएको छ, सायद मैले त कल्पना गर्न पनि सकेको छुइनँ। दर्शकवृन्द, म 5 वर्ष 6 वर्ष अगाडि कोरिया जानुभन्दा पहिले यहाँ यति धेरै विकासले हुन्छ नि मोड लिएको थिएन, यति धेरै परिवर्तन भएको थिएन। तर म 6 वर्षपछि विदेशबाट नेपाल फर्केर आउँदा एकदमै अचम्मित भएँ। काठमाडौँ लगायत भक्तपुर लगायत ललितपुर तिनैवटा जिल्लाहरू घुम्दा मलाई यस्तो फिल भयो कि पहिले घुमेको ठाउँहरूमा जानु पनि घरिघरि त बिर्सिने क्या, त्यति धेरै चेन्ज भइसकेको छ अहिले हाम्रो यो ललितपुर महानगरपालिका। तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको भिडियो भनेको चाहिँ हामीले डिटेलमा भन्नुपर्दा ललितपुर महानगरपालिकाको खिचेको छौँ।
हेर्नुहोस्, अहिले चाहिँ हामी अब एकान्त कुनादेखि अगाडि धेरै अगाडि बढिसकेका छौँ। मलाई पनि डिटेलमा यहाँको चोकहरूको नाम चाहिँ थाहा छैन। खास हामी अहिले चाहिँ जाँदै गरेको भनेको चाहिँ एकान्त कुनाबाट अगाडि बढेर चाहिँ हामी नखीपोरतिर जाँदै गरेको छौँ। ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ यो चोकमै आइसकेको छौँ हामी। यो चोकको नाम भनेपछि चाहिँ महालक्ष्मी थान हो। हेर्नुहोस्, यो महालक्ष्मी थान वरिपरि फुलहरू यति धेरै राम्रो फुलेको छ, सायद मनमोहक दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ललितपुर महानगरपालिकाको विकासले आकाश चुमेको छ। यहाँको रोडहरू एकदमै चिल्लो चिल्लो छ। तपाईँहरूलाई मैले एक्जाम्पल पनि कतिचोटि दिनु, यस्तो रोड भनेको चाहिँ मैले कोरिया, जापान, अमेरिका, युके हुँदी मात्र देखेको थिएँ दर्शकवृन्द। त्यही भएर तपाईँहरूको लागि आज हामीले यो छोटो भ्लग भिडियो बनाउने कोसिस गरिरहेको छौँ। यहाँ हेर्नुहोस्, फुलहरू पनि एकदमै राम्रो राम्रो फुलेको छ। त्यही भएर यो भिडियो नबनाई मनै मानेन। त्यही भएर यो चाहिँ हामीले नेपाली भाषीहरू विदेशमा धेरै युवाहरू जति सबैजना विदेशमा जानुभएको छ, उहाँहरूको निम्ति यो हामीले नेपालबाट हाम्रो देश नेपाल पनि यतिको विकास भयो है भन्ने कारणले हामीले यो भिडियो बनाएको। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ नखीपोरतिर लाग्दैछौँ। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? फेरि पनि हामी आगामी आउने दिनहरूमा अर्को भिडियो बनाउनेछौँ। आजको भिडियोबाट म सर्वजित सिकोङ्गा राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।